दर्शक नमस्ते, स्वागत छ तपाईलाई वेस्टर्न नेपाल युट्युब च्यानलमा।
भइसक्यो। देउभागी कसमै तडी, देउभागी कसमै तडी। जदौ नमस्कार, मरहाडी मान्जोरा सम्पूर्ण श्रोतागणहरूमा मिठो सम्झना छ। आज म चाहिँ कतारको राजधानी दोहा स्थित यो जद्दा टावर दोहा पेट्रोल स्टेसन को नजिक आएको छु। आज हाम्रो एकजना नव उदयमान गायक कलाकार डिलबहादुर ओलीज्यूसँग भेट भएको छ। ओलीज्यूसँग उहाँले मार्मिक देउडा माया प्रेमको कोसेली देउभागी कसमै तोडी निकालिसकेपछि धेरै दिनपछिको उहाँसँग भेट भएको छ। हराउनु भएको थियो, कता जानुभएको थियो, त्यही कारणले आज उहाँसँगको भेटघाटले किन कता कसरी चाहिँ एउटा गीत मात्रै निकालेर तपाईँ कता विलीन हुनुभयो भन्ने कुरामा उहाँलाई चाहिँ आज प्रत्यक्ष भेटेको छु। त्यही भएर उहाँलाई किन कता भन्ने कुराहरू तपाईँ आफै सुन्नुहोला। ओली सरलाई स्वागत छ।
नमस्ते हजुर, नमस्ते।
ओली सर, हजुर देउभागी कसमै तोडी, आहा धेरै मार्मिक गीत देउभागी कसमै तोडी, शब्द पनि तपाईँको गीतको बोल पनि कति राम्रो है। माया प्रेममा मनमुटुहरू मिल्ने त्यसपछि छुट्टिने प्रक्रियाहरू चलिरहेको हुन्छ। त्यही भएको कारणले आज धेरै दिनपछि यो गीत निकालिसकेपछि तपाईँको साङ्गीतिक यात्रा कसरी रोकियो अनि कहाँ हराउनु भयो, के कारण पर्यो, यसो बताइदिनुहोस्, हाम्रो श्रोता दर्शकहरूलाई बताइदिनुहोस्।
धन्यवाद लहरी महाजोराजीलाई र उहाँले दिनुभएको कुराहरू र धेरै राम्रो हो र धेरै दिनपछि आएको छु होइन, र हजुरमाझ लगत्तै देउडा गीतहरू फेरि ल्याउनेछौँ भन्ने आशा गरेको छौँ र निष्ठुरी क्षितिज पारी पनि केही दिनमै हजुरको माझ आउनेछ र योभन्दा पछाडि पनि गीतहरू तयारीमा छन् र निरन्तर गीतहरूप्रति दिएको छौँ। आफ्नो सुदूरपश्चिमको एउटा पहिचान गर्नको लागि लोकदेउडा क्षेत्रमा हिँडेको दिनदेखिसम्म म अहिलेसम्म राम्रै हिँडेको छु र केही परिस्थिति अनुसार म हराइएको थिएँ र म अब निरन्तर फेरि म आफ्नो सङ्गीत यात्रा पाइलामा आइसकेको छु। सर।
हजुर, धेरै धेरै धन्यवाद। हाम्रो ओली सरले जसरी हाम्रो सुदूरपश्चिमको देउडा साङ्गीतिकलाई माया गर्नुभएको छ, त्यसरी नै केही पाइलाहरू कारण विशेष उहाँ चाहिँ केही समयको लागि विलिन भए पनि फेरि पनि निरन्तर पाइला चाल्नुहुनेछ, निरन्तर आफ्नो चाहिँ साङ्गीतिक यात्रालाई अगाडि बढाउनुहुनेछ भन्ने कुराहरू उहाँले आफ्नै मुखबाट हजुरलाई प्रत्यक्ष दिइसक्नुभएको छ। ओली सर, एउटा कुरा, अब देउभागी कसमै तोडी यो देउडा गीत देउडा साङ्गीतिक अब हजुरले प्रस्तुत गर्नुभयो, त्यो हजुरको आफ्नै जीवनसँग मेल खाने यथार्थ कुरा हो कि त्यत्तिकै अब तपाईँको आफ्नो सोच विचार त्यत्तिकै चाहिँ समय पछि हेरेर बनाउनु भएको छ, यसको बारेमा अलिकति?
सर, देउभागी कसमै तोडी भन्नुको लोक देउडा भनेको यो एउटा यो कुनैको उसमा पनि होइन, यो मेरो आफ्नो घटना हो, एउटा रिलेटेड घटना हो र प्रेममा कतिको मान्छेहरू के छ भन्ने कुरा मैले यो गीतबाट देखाएको हो र यो गीतहरूले धेरैको मन दुखेको पनि हुनसक्छ होला जहाँसम्म लाग्छ मलाई सोच छ र त्यसको लागि म क्षमा प्राप्ति छु, किनभने यो मेरो जीवनमा मिल खाएको गीत हो र कुनैसँग होइन, यो मेरो रिलेटेड मेरो जीवनमा अहिले पनि घटिरहेको घटना हो र अझै पनि म यस्तै गीतहरू निकाल्नेछु र देउडा गीतहरूमा मैले निष्ठुरीहरू सबैसँग र माया प्रेमकै गीतहरू मैले निकाल्नेछु भन्ने आश गरेको छु। सर।
हजुर हजुर, धेरै धेरै धन्यवाद। हाम्रो डिलबहादुर ओली सरले भनिसक्नुभयो साङ्गीतिक यात्रा उहाँको सफल रहोस्, उहाँको दिमागबाट उहाँको सोच विचारबाट हामीले हाम्रो सुदूरपश्चिमको संस्कृति बचाइराखेको झल्को पाऊँ, हाम्रो चाहिँ कला संस्कृतिलाई अगाडि बढाउनु नै छ। उहाँको यात्रा एकदमै सफल रहोस्, हाम्रो शुभकामना छ। अनि दोस्रो गीत हजुरको के गीत भन्नु सर?
निष्ठुरी क्षितिज पारी।
निष्ठुरी क्षितिज पारी भन्ने गीत पनि केही समयको अन्तरालमै आउँदैछ, रेकर्ड भइसकेको छ अवस्था, रेकर्ड भएको जानकारी उहाँले दिइसक्नु भएको छ। त्यसपछि पनि उहाँको अरू विभिन्न किसिमका हाम्रो चाहिँ यथार्थ घटनासँग आधारित जीवनसँग मेल खाने संस्कृतिलाई बस्ने किसिमका कुराहरूलाई उहाँ समेटेर फेरि पनि अगाडि बढ्दै जानेछन्, हाम्रो चाहिँ संस्कृति सुदूरपश्चिमको बचाउनेछन् भन्ने आशा छौँ। हजुरलाई धेरै धेरै धन्यवाद ओली सर। फेरि पनि हजुरको चाहिँ साङ्गीतिक यात्रा एकदमै श्रोतागणको मन जित्ने अनि तथा हाम्रो भाषा संस्कृतिलाई एकदमै समेट्ने किसिमको होस्, यो हाम्रो शुभकामना छ।
धन्यवाद हजुरलाई। फेरि पनि एउटा खाडी सम्बन्धी एउटा गीतहरू बनाउने प्रयासमा छौँ हामीहरूले र यो दोस्रो गीत भनेको हाम्रो अब दोहोरीमा आइटममा हुनेछ र लोक देउडा गीतमा पनि दोहोरी आइटमको गीत बनाउने एउटा सोचमा चलेका छौँ र जसको पीडा हामी नेपालीहरू देशमा आएर कति दुःख खानुपर्छ, के गर्नुपर्छ भन्ने एउटा र त्यो पनि मेरो जीवनमा झेलेको घटनाप्रति मैले एउटा अर्को गीत बनाइरहेको छु। त्यो पनि हजुरमा म सायद तिहारसम्म त्यो गीत पनि म हजुरमा ल्याउनेछु भन्ने आश गरेको छु सर।
हजुर, धेरै धेरै धन्यवाद। भनेपछि क्षितिज पारीको प्रस्तुति सँगसँगै केही समयपछि हाम्रो दसैँ तिहारको आगोमा उहाँले चाहिँ एउटा खाडीमा आफूले दुःख झेलेका नेपाली दाजुभाइहरूले झेलेका दुःख कष्टहरूको वर्णन एउटा साङ्गीतिक रूपमा प्रस्तुत गर्नुहुनेछ भन्ने कुराहरू जानकारी पाएका छौँ। अवश्य नै उहाँको साङ्गीतिक यात्रा यो कोसेली हाम्रो लागि एकदमै अमूल्य हुनेछ भन्ने आशा छ। धन्यवाद सर।
धन्यवाद र मेरो सम्पूर्ण श्रोताहरूलाई पनि मेरो शान्ति चालिसमा नमस्कार गर्न चाहन्छु। र अहिले हामीहरू केही दिनपछि प्रसिद्ध नेपालको मेलमिल पनि हुँदैछ, त्यहाँ पनि हामी जम्मा हुनेछ र त्यहाँबाट पनि हामी भेट गर्नेछौँ। नमस्ते, जय नेपाल, जय सुदूरपश्चिम।
सो धन्यवाद। म रहरिमा छोरा फेरि पनि नयाँ नयाँ रिपोर्ट, नयाँ नयाँ कमेडी, नयाँ नयाँ गीत सङ्गीत लिएर आउने नै छौँ तपाईँको सामने। अनि हजुरहरूले सुनेर यो प्रतिक्रिया र मेरो चाहिँ यो भिडियो सब्सक्राइब, यो च्यानल युट्युब सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिले छुट्टिन्छौँ।